सर्लाहीको हरिवन नगरपालिका 11मा कुल 1 करोड 99 लाखको लागतमा औद्योगिक ग्राम निर्माणको काम भइरहेको छ। एक स्थानीय तह एक औद्योगिक ग्राम निर्माणको अवधारणा अनुरूप नै यहाँ पनि ग्राम निर्माणको काम तीव्र रूपमा भइरहेको हो। स्थानीय चापिनी नदी किनारमा झन्डै 12-13 बिघा नदी उकास जमिनमा नगरपालिकाले कम्पाउन्ड घेरेर ग्राम स्थापनाका लागि भौतिक निर्माणको काम गरिरहेको नगरपालिकाका प्रमुख इन्जिनियर जकी अहमदले जानकारी दिनुभयो।
हामीले चाहिँ यो राष्ट्रव्यापी चाहिँ औद्योगिक ग्राम स्थापना गर्ने भनेर चाहिँ विभिन्न नगरपालिकाहरूमा चाहिँ नगरपालिकालाई केही रकमहरू चाहिँ पठाउने गर्छ। जसमध्ये चाहिँ हरियो नगरपालिकालाई पनि जितपुरलाई जस्तै हरियो नगरपालिकालाई पनि व्यवस्थित औद्योगिक ग्राम बनाऊ भन्ने अभियानका साथ यस नगरपालिकामा पनि केही रकमहरू पठाएको थियो मन्त्रालयले। त्यही मन्त्रालय अन्तर्गत चाहिँ यसको चाहिँ यो औद्योगिक ग्रामको चाहिँ कुल लागत सबै काम गर्ने, त्यसमा प्रशासनिक भवनदेखि लिएर बाटो बनाउने, सोलरका काम, विद्युतीय काम, खानेपानी व्यवस्थापन इत्यादि कामको लागि चाहिँ हाम्रो तर्फबाट प्राविधिक इस्टिमेट चाहिँ 1 करोड 89 लाख इस्टिमेट थियो। जसमध्ये चाहिँ हामीले इबिड गर्दाखेरि ठेक्कामा चाहिँ घटेर चाहिँ ठेक्का लाग्यो। अग्निश निर्माण सेवाले पाएको हो 1 करोड 32 लाखमा। जसमध्ये चाहिँ हाम्रो चाहिँ बाटोको काम छ, 20 फिट चौडा बाटो, 20 देखि लिएर 25 फिटको चौडा बाटो, त्यसपछि शाखा बाटोहरू, त्यसमा सोलर उज्यालो को निम्ति सोलर, विद्युत, खानेपानी लगायतका प्रशासनिक भवनहरू बनेको छ। जसमा चाहिँ हाम्रो चाहिँ 12 बिघादेखि लिएर 13 बिघाको जग्गाकोमा चाहिँ कम्पाउन्ड वाल, फेन्सिङ वायर लाउनेदेखि लिएर यसको घेराबेरा, संरक्षण, गेटहरू लाउने। यो चाहिँ के गरेको छ भने हाम्रो नगरपालिकामा अवस्थित किसिमको चाहिँ सानतिना कल कारखाना, यो मर्मत, गाडी मर्मत, यो बडी बिल्डर्स, बडी बिल्डिङहरू गर्ने गरेको छ। त्यो चाहिँ अवस्थित भइरहेछ, बाटोघाटोमा बनाइरहेछन् हाइवेको छेउछाउमा। त्यसले गर्दा त्यसलाई व्यवस्थित गरौँ। यो नदी उकास जग्गा हो खास गरी, यसलाई चाहिँ हामीले कसरी उपयोग गर्ने, नगरपालिकाले कसरी राम्रो बनाउने भनेको त्यो हिसाबले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ औद्योगिक ग्राम त्यसै त्यहीँनिर सार्यो। खोलाको किनार नदी उकास जग्गा त्यसलाई खेर किन जान दिने भनेर चाहिँ हामीले चाहिँ त्यसलाई बनाएको छौँ। प्लट सिस्टम गर्छौँ हामीले, नगरपालिकाले एउटा मापदण्ड बनाउँछ, त्यसलाई चाहिँ भाडामा एउटा सर्टेन राजस्व तिराएर एउटा भाडामा चाहिँ अन्तभन्दा चाहिँ अलिकति सस्तो हुने गर्छ। यो जनतालाई पनि सहुलियत दरमा चाहिँ यो दिने चाहिँ हाम्रो योजना छ। यो सबै काम लगभग लगभग फागुनको मसान्तभित्रमा सकिसक्छ।
उहाँले ग्राम निर्माण अन्तर्गत त्यहाँ बिजुली बत्ती, सोलर बत्ती लगाउनेदेखि लिएर अहिले प्रशासनिक भवन निर्माणको काम भइरहेको बताउनुभयो। तर औद्योगिक ग्राम बनाउने बहानामा जनप्रतिनिधिले त्यहाँको जग्गा बिक्री वितरण गर्न लागेको भन्ने विषय साँचो नभएको र त्यो भ्रम मात्रै भएको प्रमुख इन्जिनियर अहमदले बताउनुभयो। उहाँले वास्तविकता नबुझिकन गरिने त्यस्ता प्रचारले राम्रो सन्देश नजाने बताउनुभयो।
बजार बजारमा काहीँ काहीँ सुनिएको छ यो नगरपालिकाले यो चाहिँ यो बेच्न लाग्यो, वडा अध्यक्षले बेच्न लाग्यो, नगर प्रमुखले बेच्न लाग्यो भने त्यो सबै भ्रम हो। कुनै पनि अहिलेको सन्दर्भमा कुनै पनि राज्यको सम्पत्तिलाई हामीले हिनामिना गर्न सक्छौँ? यो सकिँदै सकिँदैन नि। यो यत्र जनताहरू चाहिँ हेरिरहेछन्, सबै कुरा हेरिरहेछन्, माथिबाट पनि वाच गरिरहेछ। त्यो हिसाबले चाहिँ यो भ्रम हो र यो चाहिँ राम्रो पनि त्यति मेसेज गएन जस्तो लाग्छ। हामीले कम्तीमा सोध्नु पर्थ्यो त्यो भन्नुभन्दा अगाडि चाहिँ यसो भनिदिएपछि राम्रो हुन्थ्यो।
निर्माणाधीन औद्योगिक ग्रामको जग्गाको विषयलाई लिएर नगरवासीमा भ्रम छर्न खोजिएको नगरपालिकाले दावी गरेको छ। नगर प्रमुख गणेश प्रसाद प्रसाईका स्वकीय सचिव युवराज आचार्यले औद्योगिक ग्रामको जग्गामा जनप्रतिनिधिको गिद्धे नजर भन्दै केही सञ्चार माध्यमहरूमा आएको समाचारमा सत्यता नभएको दावी गर्नुभयो।
जुन न्युज आयो औद्योगिक ग्रामसँग जोडिएर जनप्रतिनिधिको नै सरकारी जग्गामा गिद्धे नजर भन्ने शीर्षकमा चाहिँ एउटा कुनै मिडियाले समाचार प्रकाशन गर्यो। त्यो समाचारमा चाहिँ के भन्न खोजेको छ भने औद्योगिक ग्राम निर्माण भएर कार्य सम्पन्न भइसकेको छैन, भर्खर सुरुवाती कामको निरन्तरतामै छ आजको दिनमा पनि। भनेपछि कार्य सम्पन्न भइसकेको छैन, तर जमिनको चाहिँ बिक्री वितरणमा चाहिँ जनप्रतिनिधिको गिद्धे नजर छ, जनप्रतिनिधिको त्यहाँ कुनै नकारात्मक इन्ट्रेस्ट छ, न जनप्रतिनिधिले चाहिँ त्यहाँ केही स्वार्थ प्राप्त गर्न खोजिरहेको छन् त्यो सरकारी जमिनमा भन्ने जुन कपोकल्पित कुरा छ, यो त नीतिगत निर्णय नभई चाहिँ एउटा सरकारी जमिन औद्योगिक ग्रामको रूपमा स्थापित जमिनलाई यो नगरपालिकाले कसैलाई व्यक्तिलाई अथवा संस्थालाई दिन मिल्दैन। त्यसको लागि सर्वप्रथम नगरपालिका बोर्डको नीतिगत निर्णय हुनुपर्छ।
नीतिगत निर्णय त्यो बेलामा हुन्छ जति बेला त्यसको कार्य सम्पन्न भइसकेको अवस्थामा। तर आजको दिनसम्म औद्योगिक ग्रामको कार्य सम्पन्न भइसकेको छैन। तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँ जाँदाखेरि भर्खर त्यहाँ भौतिक संरचना निर्माण हुँदैछ, सोलारिङ हुँदैछ, बाटो निर्माणको काम भइरहेछ, बाटो विस्तारको काम भइरहेछ, त्यहाँ भित्र प्लानिङको काम भइरहेछ। एउटा चाहिँ भोलि त्यो व्यावसायिक स्थल एउटा चाहिँ औद्योगिक क्षेत्र स्थापना गर्ने भएको कारणले त्यहाँ वर्गीकरणको कामहरू भइरहेछ भने जब त्यसको पूर्ण रूपमा कार्य सम्पन्न भइसकेको छैन तर त्यहाँ चाहिँ जमिन चाहिँ बिक्री वितरणसम्मको कोही व्यक्तिलाई दिनेसम्मको निर्णय चाहिँ जनप्रतिनिधिले गरिसके भन्दाखेरि यो भित्र कतिको सत्यता छ भन्ने कुरो आम चाहिँ सचेत वर्गले छुट्याउन सक्छन्। यही कुरालाई हेर्दाखेरि हामीले चाहिँ बुझेको कुरा के हो भने एउटा संस्था, एउटा स्थानीय त यो स्थानीय सरकार हो। सरकारले आफू मातहत रहेका सरकारी जमिन अथवा कुनै प्रयोजनको कुनै उद्देश्यले चाहिँ सञ्चालन गर्ने भन्ने उद्देश्यले राखेको जमिन, त्यो पनि औद्योगिक ग्राम स्थापना भएको ठाउँको जमिन चाहिँ कुनै पनि गलत उद्देश्यले अथवा व्यक्तिगत रूपमा चाहिँ सरकारले बेच्न मिल्छ अथवा कसैलाई दिन मिल्छ, त्यो कसैले भन्न मिल्छ, त्यतिसम्मको गैर जिम्मेवार कुरा। त्यसको लागि त सर्वप्रथम त यो नगरपालिकाको कार्यपालिका बोर्ड अथवा नगरसभाले पारित गर्नुपर्ने हुन्छ। त्यसको लागि को व्यक्तिलाई दिने हो कि को फर्मलाई दिने हो, त्यसको क्राइटेरिया तोकिन्छ। वार्षिक रूपमा यति वर्षपछि कति पर्सेन्ट अभिवृद्धि हुने हो त्यो जग्गाको भाडा मूल्य अथवा कति वर्षसम्मलाई दिने, नीतिगत रूपमै त्यो हामीले नीति बनाइसकेको छैनौँ। त्यो जमिनको विषयमा भर्खर निर्माण कार्य नै भइरहेछ तर नीति बनिसकेको छैन वितरणको लागि। त हामीले त्यो वितरण गर्ने कुरो त आज छलफलमै छैन, नीतिमै छैन भनेपछि कसरी वितरणसम्मको कुरामा आइपुग्यो त्यो कुरो भन्दाखेरि त यहाँ त बिल्कुल झुट्टा कपोकल्पित कुरा, यथार्थताभन्दा बाहिर धरातलमा रहेर चाहिँ बाहिरी हल्ला अफवाहमा कोही राजनीतिक आग्रह पूर्वाग्रहमा चोक र चौतारामा बसेर टिका टिप्पणी गर्ने यो समाजका चाहिँ नकारात्मक मानसिकता र चिन्तन बोकेर हिँड्ने नागरिकहरूले व्याख्या गरेको आधारमा चाहिँ एउटा जिम्मेवार पत्रकार, जिम्मेवार मिडियाले त्यस्ता कुराहरू ल्याउनु हुँदैन भन्ने कुरा मात्र हो हाम्रो। तर खैर आइहाल्यो, त्यसमा पनि हाम्रो आपत्ति छैन, तर यथार्थतालाई चाहिँ ल्याउनु पर्थ्यो भन्ने कुरामा मात्र हाम्रो उयो।
औद्योगिक ग्रामको जग्गामा जनप्रतिनिधिले चलखेल गर्न लागेको भन्ने समाचार आफूले समेत सुनेको भन्नुहुँदै हरियोन 11 का स्थानीय सुरेश भट्टराईले समाचारमा आए जस्तो नभएको बताउनुभयो। उहाँले ग्राम आसपासमा कुनै प्लानिङ समेत नभएको अवस्थामा आसपासका जग्गा बिक्रीबाट जनप्रतिनिधिले लाभ र कमिसन लिन खोजे भन्नु हास्यास्पद भएको पनि बताउनुभयो।
औद्योगिक ग्राम यो चाहिँ जग्गा खोज्ने क्रममा हामीले चाहिँ नगरपालिकाले जसरी जग्गा खोज्यो, हामीले चाहिँ यो एरिया एउटा चाहिँ पर्ती पनि रहेको, जनताले हकभोग पनि रहेको, तर खोलाले पनि हानिराखेको जग्गा थियो। यो जग्गालाई व्यवस्थित गर्ने क्रममा हामीले चाहिँ नगरपालिकालाई यो जग्गा हामी यहीँ स्थानीय मान्छेहरू मिलेर होइन सबैले अलिअलि चर्चेको जग्गाहरू चाहिँ हामीले चाहिँ नगरपालिकालाई उपलब्ध गरायौँ र यो औद्योगिक ग्राम यहाँ स्थापना भयो। यो चाहिँ तटबन्धको काम, घेराबेराको काम भएको छ। यो कामले चाहिँ अहिले जुन सञ्चार माध्यमहरू मैले पनि हेरेँ, त्यसको त्यति तालुक राख्दैन। यहाँ कुनै किसिमको जनप्रतिनिधिहरूले चाहिँ थिचोमिचो अथवा किनबेच अथवा यो चाहिँ के अरे योबाट फाइदा लिने काम त्यस्तो खालको चाहिँ मैले देखाएको छैन। हामी चाहिँ यहाँ स्थानीय नै भएको कारणले यहाँ कुनै चाहिँ प्लानिङको कुराहरू पनि देखिँदैन। यहाँ हाम्रो नजिकै हाम्रा छिमेकीहरूको जग्गा छ, कसैले प्लानिङ गरेको पनि छैन। यो चाहिँ विशुद्ध औद्योगिक ग्रामको लागि जनताले नगरपालिकालाई दिए। अहिले चाहिँ यो चाहिँ औद्योगिक ग्रामको कामहरू चाहिँ अगाडि बढेको देखिन्छ। यहाँ कुनै किसिमको अन्य त्यो जुन समाचारमा आएको जस्तो त्यस्तो चाहिँ मैले चाहिँ पाएको छैन।
त्यस्तै अर्का स्थानीय मोहम्मद तमन्नाले पनि विभिन्न मिडियामा आएको समाचारमा सत्यता नभएको बताउनुभयो।
त्यो जग्गाको बारेमा त्यही मिडियामा आएको त्यो कुराहरू झुट कुरा हो, फटा हो। त्यही कुनै केही मान्छेहरूले यस्तो हल्ला गरिरहेछ, फटा कुरा, झुट कुरा। यो कहाँ हामी यही वडाको बासी, हामीहरूलाई थाहा छैन। अनि थाहा छैन भने त्यो जग्गा पनि बेच्न कहाँ मिल्छ? वडा अध्यक्षलाई कहाँ बेच्न मिल्छ र कसैलाई त्यो जग्गा?
त्यस्तै अर्का स्थानीय अनिल कर्णले पनि औद्योगिक ग्राम सम्बन्धी विभिन्न मिडियामा आएका समाचार नै गलत भएकोले हरियोनका जनप्रतिनिधिले सरकारी जग्गा हडप्न आँट गर्लान् जस्तो आफूलाई नलागेको बताउनुभयो।
त्यो गलत समाचार हो। त्यो हुनै सक्दैन त्यो कुरो, किनकि त्यो सरकारी जमिन हो। त्यो निजी आफ्नो नाममा कुनै पनि जनप्रतिनिधिको तागत छैन हरियनमा त्यसो गर्नलाई। यदि त्यसो गर्ने हो भने अब यहाँ अहिलेसम्म छोड्ने थिएन होला कसैले पनि। अब राँको बालेर आफू त्यो जनप्रतिनिधिहरूको घर घरमा पुग्थे जनताहरू।
अब विरोध आयो, विरोधको लागि विरोध त अब सबैले गर्छन्, राम्रो कामको लागि पनि विरोध गर्छन्, नराम्रो कामको लागि त त्यसै पनि विरोध गरेर आउँछ। तर यो चाहिँ म चाहिँ यसलाई चाहिँ जमिन जुन छुट्याएको छ नगरपालिकाले यो विकासको लागि हो, म चाहिँ त्यसमा सकारात्मक छु। तर के भने यो विरोधको लागि विरोध मात्रै हो, त्यसमा कुनै सत्यता छैन।
औद्योगिक ग्रामको जग्गा सम्बन्धी त्यसरी समाचार नै आउँदासम्म नगरपालिकाले किन खण्डन गरेको छैन त भन्ने विषयमा नगर प्रमुख प्रसाईका स्वकीय सचिव आचार्य भन्नुहुन्छ।
यो विषयमा के भन्न चाहन्छु भने आम हरियो नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँका सचेत नागरिकहरू यो विषयमा चाहिँ पूर्ण रूपमा क्लियर के हुनुहुन्छ भने यो औद्योगिक ग्रामसँग रिलेटेड कुरामा नगरपालिकाको कुनै पनि त्यस्तो किसिमको गलत उद्देश्य छैन। यो सकारात्मक उद्देश्यले यो हरियो नगरवासीको लागि, यो हाम्रो लागि नै भइराखेको काम हो। यसको उद्देश्य बृहत छ, ठुलो छ, सकारात्मक छ भन्ने आम बुद्धिजीवी नागरिकहरूले बुझ्नु भएको छ। यसमा चाहिँ गलत किसिमको अथवा कपोकल्पित कुराहरू आए भन्दैमा नगरपालिकाले खण्डन गर्न किन जरुरी छैन भने खण्डन त्यो हदमा गर्नुपर्छ जहाँ जति बेला त्यहाँका जनताहरू, त्यहाँका स्थानीयवासीहरू चाहिँ त्यो भ्रमबाट मुक्त हुन नसकेको अवस्थामा, त्यही भ्रममा परेको अवस्थामा, त्यही झुटो कुरा नै हो कि भनेर शङ्का गर्न लागेको अवस्थामा मात्र स्थानीय तहले खण्डन गर्नुपर्ने अवस्था हो। तर मलाई लाग्दैन कि यो कुरोमा नगरपालिकाले चाहिँ त्यो आएको कुरामा जुन समाचार चाहिँ सम्प्रेषण भएको छ त्यो कुरामा खण्डन गर्न किन जरुरी छैन भने यहाँका आम सचेत नागरिकहरू त्यो विषयवस्तुमा क्लियर हुनुहुन्छ, त्यो भ्रममा पर्नु भएको छैन। यहाँका आम बुद्धिजीवी नगरवासीहरूले यो कुरो बुझ्नु भएको छ। त्यो कारणले हामीले त्यो कुरोलाई मध्यनजर गरेर चाहिँ यस्ता किसिमको अब कोही व्यक्तिले चाहिँ आग्रह पूर्वाग्रह राखेर चाहिँ यस्ता किसिमका न्युज अथवा समाचार सम्प्रेषण गर्दै जान सक्छन् नि स्थानीय सरकारसँग, व्यक्तिसँग, तर हामीले चाहिँ हरेक किसिमलाई यस्ता कुरालाई प्रोत्साहन गर्नु हुँदैन। हामीले यस्ता किसिमको कुराहरूलाई समाजमा प्रोत्साहन भन्दा पनि निरुत्साहन गर्नुपर्छ, किनकि हामीले यस्ता कुरालाई चाहिँ प्रश्रय दिँदै जाने, प्रोत्साहन गर्दै जाने हो भने भोलि यो समाज चाहिँ कुन बाटोमा अगाडि बढ्छ, यो समाज चाहिँ कुन दिशातर्फ अगाडि बढ्छ भन्ने कुरो नै भोलिको दिनमा गम्भीर समीक्षा र गम्भीर चाहिँ सङ्कटको अथवा समस्याको विषय हो। त्यो कारणले गर्दाखेरि तपाईँले उठाएको प्रश्न के हो भने नगरपालिकाले जहाँसम्म एक हदसम्म यस्ता किसिमको गलत अफवाहपूर्ण कुराहरू आउँदा खण्डन गर्नु पर्थ्यो भन्ने कुरा हुनसक्छ, हो पनि, तर आम नगरवासीले यो बुझेको कुरा हुनाले गर्दाखेरि हामीले त सर्वप्रथम त यहाँका स्थानीय नगरवासी, आम नगरपालिकावासीहरूलाई बुझाउन जरुरीको कुरा हो। त्यो कारणले नगरवासीहरू नै यो प्रति सचेत हुनुहुन्छ, बुझिसक्नु भएको छ भनेपछि हामीले यसमा थप चाहिँ जस्टिफाई गर्न अथवा यो कुराप्रति चाहिँ हामीले धेरै चाहिँ विस्तृत रूपमा धारणा सार्वजनिक गर्न जरुरत छैन जस्तो जहाँसम्म हामीलाई लागेर नै यो प्रति हामीले खण्डनको रूपमा अगाडि बढाएन।